Hello guys, welcome to my another video. So आज चाहिँ मम्मी र म हामी ब्रिस्बेन आइसकेको छौँ। ब्रिस्बेन चाहिँ हामी यहाँ मम्मीको ट्राभल डकुमेन्ट बनाउनुको लागि आएको। सो बिहानै 10 बजेको छ, हामी भोलि बेलुका मात्र फर्किन्छौँ। सो अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ भने जस्टिस अफ पिस भन्ने एउटा ठाउँ हुन्छ, त्यहाँ मान्छेले चाहिँ हाम्रो डकुमेन्ट्सहरू, मम्मीको बर्थ सर्टिफिकेट छैन, त्यही भएर उसले साइन गर्छ। त्यसको लागि हामी जान लागेको। त्यो चाहिँ यहाँबाट सिटी जानुपर्छ। सिटी जाँदाखेरि सो हामी ट्रेन क्याच गरेर हामी यहाँबाट जान्छौँ। अनि बिहान चाहिँ झन्डै ढिलो भयो होइन, केन्सबाट फ्लाइट पुग्दा। हाम्रो 6 बजीको फ्लाइट थियो, 15 मिनट अगाडि पुगेको थियो। धेरै रस भयो, तर अब हामी जाँदैछौँ। बिहानको 8 बजिसकेको छ। मम्मी पछि पछि हुनुहुन्छ। यो चाहिँ मम्मीलाई फर्स्ट टाइम भ्लगमा ल्याउने कोसिस गर्दैछु। अब हामी यहाँदेखि सिटी जान्छौँ, त्यस्तै 40 मिनटहरू जस्तो लाग्छ होला है त। अनि हामी सिटी एरियामा भोलि मात्रै छ एपोइन्टमेन्ट, सिटी एरियामा खानेकुराहरू खाएर के गर्ने हो त्यो गर्छौँ। सो अब चाहिँ हामी सिटीतर्फ जाँदैछौँ, ट्रेन क्याच गरेर। हाम्रो मम्मी यहाँ हुनुहुन्छ पछाडि, देख्दैन होला कालो कालो भएर। हामीले गो कार्ट पास लिएनौँ, जस्ट त्यो टिकट, पेपर टिकट मात्र लिएर अब हामी सिटी जाँदैछौँ। पेपर टिकटको $16 इचलाई $32 दुईजना गएर, अनि गो कार्ट चाहिँ तलै गएर लिनेछौँ, किनभने यहाँनिर अलिक एक्सपेन्सिभ पर्दो रहेछ। सो गो कार्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँको ब्रिस्बेन सिटीमा चाहिँ ट्रेन क्याच गर्नको लागि एउटा पास हुन्छ, अनि त्यो आफूले ब्यालेन्स टपअप गरेर अनि जुनै ट्रेन क्याच गर्दा पनि आफूले ट्याप गरेर जाँदा हुन्छ। हामीले अहिले उबर बुक गरिसकेको छौँ, यहाँ हुनुहुन्छ। उबर बुक गरेँ, 10 मिनट्स मात्र लाग्ने रहेछ हाम्रो त्यो जेपी भएको ठाउँमा पुग्न। जेपी भनेको जस्टिस अफ पिस। पक्रिसकेको छौँ, उबर पक्रेर जाँदैछौँ है त। मम्मी फ्रन्टमा हुनुहुन्छ, म यहाँ पछाडि छु। गाइस, हामी अहिले जेपीको एड्रेसमा आइसकेको छौँ। अब म चाहिँ झन्डै भमिट हान्दै होइन, यस्तो निसासेको जस्तो भयो। मम्मी र म चाहिँ यो जेपीकोमा छौँ है। त्यो पुरै कस्तो भएको, फेरि त्यो गाडीले टर्न यस्तै गर्छ, उता र उता बिजी हुन्छ, त्यही भएर पनि झन्डै भमिट गरेँ। तर पनि अहिले बाहिर निस्केर फ्रेस हावा खानु पाएर ठिकै भइरहेको अहिले चाहिँ। गाइस, अहिले चाहिँ हामी आएको छौँ एउटा क्याफेमा। सो क्याफेमा हामीले अर्डर गरिसकेको छौँ ब्रेकफास्ट। मलाई चाहिँ पुरा भोक लागिरहेको थियो, त्यही भएर मैले चाहिँ अलिकति बिग ब्रेकफास्ट नै मगाएँ। मम्मीलाई मैले स्विट पोटेटोजवाला केही अर्डर गरिदिएको छु। अनि यहाँ खाएर हामी सिटीतर्फ लाग्छौँ।
आज फर्स्टचोटि ब्रिस्बेन आएको, एकदम ठुलो सिटी रहेछ हाम्रो हेरेर, केन्स हेरेर त।
Alright guys, if you're just wondering हाम्रो यो केन्स चाहिँ कहाँ हो भनेर, केन्स चाहिँ क्विन्सल्यान्डकै एउटा सानो रिजनल सिटी हो। ब्रिस्बेन र केन्स चाहिँ एउटै स्टेटमा रहे तापनि केन्सदेखि ब्रिस्बेन पुग्न चाहिँ लगभग 2 घन्टा लाग्छ है त प्लेनमा। त्यही भन्नलाई let's continue the video.
अनि जाडो पनि अलिक डबल नै भन्नु पर्यो हाम्रोतिर हेरेर, धेरै जाडो रहेछ यता। तर मौसम चाहिँ राम्रै छ, घाम लागिरहेको छ र पनि घाम लागे पनि चिसो चिसो आउँदो रहेछ। ठिकै छ, रमाइलै रहेछ।
ल, हाम्रो ब्रेकफास्ट आइसकेको छ। यो हो हाम्रो ब्रेकफास्ट, मेरो बिग ब्रेकफास्ट अनि हाम्रो मम्मीको स्विट पोट्याटो।
है सबै आइसकेको छ। Alright guys, अहिले चाहिँ हामी हाम्रो होटलमा आएको छौँ। हामी बसिरहेको होटल चाहिँ प्लेन एपार्टमेन्ट छ अनि हामी चाहिँ 13th फ्लोरमा छ। यहाँबाट चाहिँ भ्यू एकदमै राम्रो छ। I'll show you around यहाँनिर हाम्रो होटलमा चाहिँ के के छ भनेर। So let's go. र यो रहेको छ रुम नम्बर 1। हामीसँग चाहिँ 2 बेडरुम छ। सो रुम नम्बर 1 यो रहेको छ। Toilet, bathroom, kitchen, sitting room, bed number 2। यो चाहिँ एट्याच टोयलेट बाथरुम रहेछ। सो रुमको एट्याच बाथरुम, टोयलेट। अनि यो रहेको छ हाम्रो बाल्कनी। बाल्कनी हामी 13 फ्लोरमा भएको कारणले गर्दा यहाँनिर 13 फ्लोरको बाल्कनीबाट भ्यू एकदमै दामी छ होइन। बिल्डिङै बिल्डिङ मात्र देखिरहेको छ होइन। यहाँ छिटोमा मान्छे पुरै गाडी कुदिरहेछ डाउनमा हेर्दै फेरि अब मम्मीलाई चाहिँ हल्का डर लाग्यो।
ल अब चाहिँ हामी बाहिर निस्केको, हल्का हामीले रेस्ट गरिसकेपछि अब चाहिँ हामी सिटीतिर घुम्न जान्छौँ हल्का। आज बेलुका ढिलो ढिलो आइन्छ होला डिनर सिनर गरेर। र अलिक जाडो जाडो छ, त्यही भएर यो ज्याकेट चाहिँ छोड्न म चाहिँ यत्तिकै जान्छु। हामी जाने हो ग्राउन्ड फ्लोरमा।
ल हामी चाहिँ यो ब्रिजको मुनि आएको छौँ। मम्मी आउनु, मम्मीलाई डुलाउँदै डुलाउँदै लागेको। यो चाहिँ हाम्रो यता पछाडि पुरै ब्रिज देखिरहेको छ। अनि यहाँबाट हामी वाकिङमा 10-15 मिनट भइसक्यो वक गरेको। अनि यतापट्टि चाहिँ यस्तो बिल्डिङहरू छ अनि यता चाहिँ यस्तो छ। रिभर क्रुजहरू गर्ने गइरहेको छ। मम्मीलाई पनि गराउनु पऱ्यो भनेको थियो, फेरि मम्मी अलिक भमिट गर्नु रिङ्गटा लाग्छ, डिजी हुन्छ भन्छ रहेछ गर्नु। त्यत्तिकै हामी चाहिँ ऱ्यान्डम मात्रै हिँडिरहेको छ। दामी रहेछ वाकिङ गर्ने ठाउँ यो, ट्याक्कै त्यसकै साइड साइडमा होइन। माथि नै वाकिङ गरेर मान्छेहरू रनिङहरू गरेर हामी चाहिँ मुनि पछाडि चाहिँ एकदम दामी छ। त्यो पछाडि चाहिँ बिल्डिङ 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 लाइक। अनि यहाँ पछाडि चाहिँ हामी साउथ ब्याङ्कतिर जाउँ कि भनेको, खोइ साउथ ब्याङ्क अब यहाँबाट अलिक टाढो छ।
अहिले हामी डोपाल्यान्ड खै केमा आएको छौँ है।
ट्याक्कै हामी अब हेर्दै हेर्दै जान्छ के हो यो, भर्खर नयाँ खोलेको जस्तो लाग्यो। डोपामिन ल्यान्ड भनेर चाहिँ पछाडि चाहिँ यस्तो देखाइदिन्छ। यो हो, यसमा आएको हामी चाहिँ। गाडी आउँदैछ। यो रुममा चाहिँ के छ? जङ्गल भाइब दिँदो रहेछ यहाँ।
कति चराहरू बस्दो रहेछ। रिङ्गटो लाग्ने के हो के हो।
म यहाँ बस्छु नि।
भित्तामा ठोकिँदो रहेछ है, कताबाट कता आँखा पुरा बिगारेर।
र अहिले चाहिँ हामी डोपामिन ल्यान्ड भन्ने एउटा रहेछ, त्यहाँनिर पसेर आएको। ठिक ठिकै एभरेज रहेछ $20, $21 चाहिँ एकजनाको। अनि ठिकै मात्र लाग्यो, त्यस्तो राम्रो लागेन। त्यही लाइट्सहरू लागेको छ, त्यस्तै हो।
घर गएको अनि आमा छोरा एकदम मलाई एकदम ठिक लाग्यो।
कस्तो लाग्यो तपाईँलाई त्यो? ठिकै लाग्यो? थिएन है राम्रो त्यस्तो साह्रो, एकदम ठिक लाग्यो।
होइन, राम्रो मलाई त
मलाई त्यस्तो राम्रो लागेन, किनभने मैले टोकियोमा पनि त्यो प्लानेट उयो भन्ने हेरेको थिएँ, त्यस्तो त्यस्तै थियो, तर त्यस्तो राम्रो थिएन कि। त्यो लाइटको लागि मात्र अलिकति राम्रो लाग्यो।
राम्रो लाग्यो।
अब हामी घर जान्छौँ। अब भोलि मात्र, भोलि बिहानै एपोइन्टमेन्टमा,
अब वासस्थानतिर लागेको।
भोलि एपोइन्टमेन्ट
अब सबैलाई भिजिट ठाउँलाई अब गुड नाइट गरेको आजको लागि।
visit.
अब see you tomorrow,
See you tomorrow.
all the place, see you tomorrow.
Good morning guys. अब चाहिँ हामी उठिसकेको छौँ, हामी रेडी सेडी भएर अब चाहिँ हामी जाँदैछौँ हाम्रो मम्मीको appointment, which is in Australian passport office. त्यही हो, बिहानको 8 साढेतिर हो एपोइन्टमेन्ट। अहिले 8:30 7:30 भइसक्यो होला। सो हामी यहाँदेखि 15 मिनट वक छ, 15 मिनट वक पछाडि जस्ट एपोइन्टमेन्ट एटेन्ड गर्छौँ। आधी घन्टा जस्तो लाग्छ होला if everything goes right. अनि त्यहाँबाट हामी सिटीतिर जान्छौँ अनि घुम्ने कोसिस गर्छौँ र के कस्तो छ हेर्छौँ है त। अहिलेको लागि चाहिँ हामी रेडी भएर जाँदैछौँ।
ल गाइस, फाइनली हाम्रो पासपोर्ट, मम्मीको पासपोर्ट चाहिँ भइसकेको छ। जस्ट आधी घन्टा जस्तो लाग्यो होला हामीलाई पासपोर्टको त्यो डकुमेन्ट्सहरू सबै बुझाउनको लागि। हाम्रो चाहिँ केन्समा डकुमेन्ट त्यो पासपोर्ट अफिसमा भएको कारणले हामी चाहिँ ब्रिस्बेन आउनु परेको, त्यही भएर हामी यहाँ ब्रिस्बेनको अफिस आजको बिहान एपोइन्टमेन्ट एटेन्ड गरेर अहिले बाहिर आएको छौँ। हल्का टाउकोहरू चाहिँ दुखिरहेको छ हिजोदेखिको, अनि मम्मीलाई पनि पुरा सन्चो चाहिँ छैन त्यस्तो साह्रो, पुरा रुगामार्गी लागेको जस्तो भइरहेछ। धेरै जाडो भएर पनि होला। केन्समा पनि ठिक ठिकै जाडो छ, तर यहाँनिर ब्रिस्बेनमा अलिक धेरै नै जाडो छ। अब हाम्रो बेलुकाको फ्लाइट चाहिँ 6 बजे चाहिँ पुग्नुपर्ने हुन्छ, 7 बजे चाहिँ फ्लाइट छ हाम्रो यहाँबाट। सो केन्स त्यही 9:30तिर पुगिन्छ होला।
ल अहिले हामी ब्रेकफास्ट गरिसकेर बाहिर हिँडिसकेको छौँ। हाम्रो लगेज पुऱ्याउने चाहिँ जस्ट 10 मिनट्स देखाइरहेको छ, अब कति मिनट्स छ त्यही हिसाबले हेर्दै जान्छ। हाम्रो मम्मीलाई नि ऱ्याप मन पऱ्यो अरे, मलाई दामी लाग्यो अरे। एग बेनेट र ऱ्याप चाहिँ मम्मीले आधी मात्र खानुभयो, ऱ्याप पनि, ऱ्याप दुइटा आएको रहेछ, मैले हाफ खाएँ, मम्मीले हाफ। सो अब जाँदैछौँ। हाम्रो लगेज चाहिँ ट्याक्कै त्यहाँ दिनभरिको लागि राखेको लागि $10 जस्तो मात्र पर्छ, त्यही भएर त्यहाँ ड्रप गरेर चाहिँ हामी जस्ट घुम्नलाई अलिक फ्री हुन्छ भनेर मात्र लगेज ड्रप गर्न लागेको। अब हामीले यहाँनिर चाहिँ आइजिएमा हामीले हाम्रो मेट्रो ग्रोसरमा चाहिँ हाम्रो लगेज राखेको छौँ। सो एउटा मात्र लगेज कस्ट अस $10.60। अनि हो यो अनलाइन गर्नु पर्दछ, बारकोड स्क्यान गरेर फर्स्टमा त्यहाँ उनीहरूले एक्सेप्ट गर्दो रहेछ। सो यो ठाउँ याद राखिरहनुपर्छ। ल अहिले चाहिँ हामी उबर पर्खिरहेको छौँ, मम्मी र म साउथ ब्याङ्क जान लागेको। यहाँबाट साउथ ब्याङ्क लगभग आधी घन्टा रहेछ हिँडेर, त्यही भएर हामी चाहिँ उबर बुक गर्न लागेको। उबर बुक गरिसकेको छौँ। अनि त्यो चाहिँ जस्ट 2 मिनट्स अवे भनिरहेको। अनि पहिला साउथ ब्याङ्क जान्छौँ, अनि हामी त्यहाँ फेरिस व्हिल हेर्छौँ, चढ्छौँ भयो भने। गाडीले 9 मिनट 10 मिनटमा पुऱ्याइहाल्ने रहेछ, भइहाल्छ। हाम्रो उबर आउनुभयो, यही होला हाम्रो उबर। उबरले हामीलाई यहाँनिर साउथ ब्याङ्कमा ड्रप गरिदिएको छ। हामी एउटा पार्कमा आएको छौँ, साउथ ब्याङ्क पार्क। अनि
डर नि यो फोटोहरू खिचिदिने अब
राम्रो रहेछ यो पार्क, म पहिला आएको थिइनँ क्या हो यता,
कहिले नआएको।
खै थिएन यस्तो फुलहरू भएको त त्यो थिएन। यस्तो दामी रहेछ यस्तो फुलहरू। यसो यो है त। अनि बिचमा हाम्रो चाहिँ ठ्याक्कै मार्टिन मुनरो पार्कको जस्तो नि। खतरा छ हाम्रो मम्मी, मलाई भिडियो गर्नु लाएर हेर बुढियाले भयो। म यहाँ फोटो खिचिदिन्छु, यहाँ बस्नु।
ब्रिस्बेनको फेरिस व्हीलमा छौँ, बटममा के अरे साउथ ब्याङ्कमा पर्छ यो चाहिँ।
अर्को पनि उयोमा जानु पर्नेछ अरे।
अब यहाँ चढ्न भनेर यहाँनिर टिकट काट्छु मम्मी र म। Let's go. Let's go here. Can we get a 2 adult ticket, please?
Yeah, any drinks as well?
No, just the ticket only.
Yeah, that's 44 then, please.
Just on card, please.
Just on the side there, be a tap there.
धेरै महँगो रहेछ त। अब हामी फेरिस व्हीलमा चढ्न लागेको छौँ। यो फेरिस व्हील केन्सको त उत्र उत्र जस्तो देख्छ र ब्रिस्बेनमा चढ्दैन भनेर मम्मीलाई यहाँनिर ल्याएर होइन।
कति रुपियाँ अरे?
कति रुपियाँ होला?
क्यान्सरमा 10 रुपियाँ छ।
यहाँ $22। कस्तो महँगो नि यहाँ त। यहाँ $22, केन्समा त झन् $10 पनि हुन्छ, $10 50-60 सेन्ट्स थियो। तर यहाँ चाहिँ डबल छ त्यसको पनि प्राइस। तर पनि अब भ्यू राम्रो देखिन्छ होला भन्ने आशा छ। हामी गेट 3मा परेको छौँ। गेट 3 यहाँ छ है त। हामी वेटिङ कहिले चाहिँ स्टप हुन्छ र हामी यसमा चढिहाल्नु हुनेछ। कहाँ छ दियो कलश? ए ड्रिङ्क्सहरू गर्नेलाई हुन्छ नि त। ल, तर मजाले म्यानेज गरेको रहेछ यो। त्यही हो, अस्ट्रेलियामा चाहिँ सबै कुराहरू म्यानेज हुन्छ, नेपालमा जस्तो चाहिँ पट्टकै हुन्छ, सबै म्यानेज भएर हुन्छ। अनि दामी मुनि फाउन्टेनहरू राखेर मजाले उयो गरिदिएको रहेछ, भ्यू नाइस देखोस् भनेर। पहिला ब्रिस्बेन आउँदाखेरि चाहिँ धेरैचोटि देखेको साउथ ब्याङ्कको यो व्हिल चाहिँ, तर कहिले चढेको थिएन। आज चाहिँ मौका मिलाएर मम्मीलाई चढाउने बहानाले चढ्न लागेको छु। नेपालमा चाहिँ फिन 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 घुम्छ, यो चाहिँ बिस्तारै घुम्छ, त्यस्तो फास्ट घुम्दैन, धेरै स्लो घुम्छ। त्यस भ्यूको मजा ल्याओस् भनेर यिनीहरूले 5-6 रन चाहिँ हानिदिन्छ होला यहाँनिर। अनि अब स्टप भएको छ, अब चाहिँ हामी चढ्छौँ। स्टप भयो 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 भयो, डिजी फिल हुन्छ कि भनेर बसिरहनु भएको छ। हो, राम्रै हुन्छ। यसरी खुल्यो, सबै निकालिदिन्छ। Thank you. ल हामी भित्र चढ्यौँ।
Really quickly, there is just a help button if you do need to hop on for any reason.
Yeah, thank you.
Otherwise, enjoy, guys.
Thank you. Emergency भनेको नि यहाँ त्यहाँ बटन छ अरे, त्यो थिच्नु। कस्तो लागिरह?
खै अब ठिक त ठिकै हो सबै कुरो, तर बिरामले पो यहाँ मलाई चाहिँ अलिक बेठिक गराएको छ हौ। के गर्नु, यहाँ मेरो बिरामहरूलाई पनि अलिक घुमाइदिनु पर्यो भनेर चढ्दैछु।
यहाँ हेर,
बिराम घुम्ने हो कि म घुम्ने हो त्यो चाहिँ थाहा भएन। सन्चो लागेन साह्रो, खोकी लागेर सबै घाँटी दुखेर ज्वरो पनि आए जस्तो छ। बिमारलाई चाहिँ यिनै घुमाएर छोडिराखौँ भनेको लाग्यो है। अब उकालो
अब चाहिँ हिँड्यौँ हामी। यताको भ्यू चाहिँ यस्तो देख्छ हाम्रोमा।
लग्यो, अब रोटेपिङले उभै
यता पुरा ब्रिस्बेन सहरहरू देख्न सकिन्छ, ठुल्ठुलो बिल्डिङ्सहरू। हाम्रो म बसेको अस्ट्रेलियाको ठाउँ चाहिँ केन्स हो, तर केन्समा यस्तो साह्रो ठुल्ठुलो बिल्डिङ छैन। यहाँ चाहिँ बिग बिग बिल्डिङ्सहरू छ। कस्तो देख्दो यो चाहिँ साउथ ब्याङ्क भन्ने ठाउँ हो। अनि यहाँनिर पुल ब्रिजहरू देख्न सक्नुहुन्छ है। अनि यस्तो छ। अनि मम्मी यहाँ हुनुहुन्छ। यता बिल्डिङ बिल्डिङ पुरा बिल्डिङ बिल्डिङ। यो पुरा कलर डिफ्रेन्ट कलर आइरहेको छ होला, त्यो कलर चाहिँ जस्ट यो सिसाले गर्दाखेरि यस्तो देखेको। अनि साउथ ब्याङ्कको रिभर यही हो। अनि यता मान्छे झुन्डिरहेको छ है। हामी टपमा ब्रिस्बेन टपमा छौँ। ल
ठ्याक्कै आई लेभलमा आइपुग्यो।
हाई लेभलमा
अब चाहिँ फेरि उँधो लाने सम्भावना हुँदैछ, उँधो लाने तयारीमा छ है अब।
Right, come to the end. हामी राइडको अन्तिममा आइसकेको छौँ। हामी यहाँनिर उत्रिन्छौँ।
We are arrive station.
अब स्टेसनमा आइपुग्यौँ भन्दैछ मम्मीले। We arrive station भन्दै हुनुहुन्छ। कस्तो भयो मम्मी?
मजा भयो।
मजा भयो।
पैसा पैसा त मजा भयो। ए ल ल,
हाम्रो फोटो हेर्दै हुनुहुन्छ मम्मीले।
दामी पो निकाली पठाएछ त नि।
कस्तो भयो अरे? दामी निकाली पठाएर।
दामी निकालेछ नि हौ।
ट्याक ट्याक फोटो मात्रै टाल्नु यिनीहरूले $30 लगिहाल्छ, केही नै हुँदैन खासै हो यतिकै। यो मम्मी र मेरो फोटो। अनि यहाँ ठुलो पनि, ठुलो चाहिँ यस्तो रहेछ,
ठुलो झन् दामी रहेछ नि हौ।
दामी लाग्यो।
अँ, नहेरेर पो रहेछ त। यस्तो दामी आउने रहेछ, ढुक्कै फोटो खिच्नु पो मन लागिगयो।
$30 मम्मी, $30 पो त्यसलाई।
अँ, $30 नि हौ। तर पैसा चढाइयो।
पैसा कमाउने अर्को माध्यम हो नि त यिनीहरूको लागि यो।
सो हामी चाहिँ त्यही ब्रिस्बेनकै उयोबाट फेरिस व्हीलबाट सर्टमा त्यही अलिकति यता अगाडि हो नेपाली टेम्पल छ। यो चाहिँ नेपाली टेम्पल हो, प्यागोडा भन्दो रहेछ। टेम्पल पनि के भनौँ, प्यागोडा जस्ट यहीँ उयसमा छ। अब अस्ट्रेलियामा आइकन पनि नेपालको टेम्पलहरू ठाउँ ठाउँमा छन्। एउटा यहाँनिर ब्रिस्बेनमा मान्छेहरूले, नेपालिस मान्छेहरूले धेरै गरेको छ छनु चाहिँ पुरानो टेम्पल देख्छ, जस्ट काठमाडौँमाहरू जस्तै देख्छ क्या यो टेम्पल चाहिँ। त्यही हेर्ने कोसिस गर्दैछु मम्मीलाई लिएर। मम्मी चाहिँ यता डुल्दै हुनुहुन्छ। सो यहाँ छेउमा छ हात्ती, अनि अगाडि चाहिँ त्यही सिंहवाला छ। अनि टेम्पल चाहिँ ट्याक्कै मेरो पछाडि यस्तो देख्न सक्नुहुन्छ, पछाडि छ। अनि त्यो फेरिस व्हील खै कहाँ छ, यहीँ छेउमा छ फेरिस व्हील, देखिरहेको छ पछाडि। अनि टेम्पल पुरै नेपालमै जस्तो हो क्या, पुरै आर्ट्सहरू चाहिँ त्यहाँ टेम्पलको त्यो प्यागोडाहरूको आर्ट्स एकदमै पहिला कसले बनायो भने खत्रै हुन्छ। जस कस्तो मजाले बुट्टा हानेको हुन्छ नि त।
ल गाइस, अब चाहिँ मेरो यो भ्लगको अन्तिममा आइसकेको छौँ। हामी चाहिँ यहाँनिर अब एयरपोर्टबाट बोर्ड हुन लागिरहेछौँ मम्मी र म। मम्मी जस्ट यहाँ आउनुहुन्छ अनि हामी चाहिँ अहिले अहिले आइपुग्यौँ। अब हाम्रो टाइम छ अहिले नियरली 4:30 हुन लाग्यो है त। अबको 2.5 घन्टामा चाहिँ हामी यहाँबाट केन्स बोर्ड हुँदैछौँ। सो ओभरअल एक्सपिरियन्स एकदमै राम्रो भयो हाम्रो। ब्रिस्बेन जस्ट सर्ट ट्रिप थियो, मम्मी र म मात्रै, त्यस्तै कागजपत्रको कामले गर्दाखेरि मम्मीलाई यसो ब्रिस्बेन घुमाउँ भनेर मात्र खोजेको, त्यस्तो साह्रो खास त कहीँ घुमिएन। जाँदाखेरि अब यहाँदेखि गोल्ड कोस्ट गएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर हामीसँग सर्ट टाइम मात्र थियो अनि हिजोको जस्तो डिले नहोस् भनेर हामी त्यता गइएनौँ है। नभए एकदमै राम्रो थियो गोल्ड कोस्ट। यहाँबाट 1 आवर ड्राइभ त्यस्तै 1 hour 1.5 hour drive जस्तो लाग्थ्यो होला, तर हामी गएनौँ। हामी जस्ट ब्रिस्बेन वरिपरि नै डुल्यौँ। अब सुन अर्को ट्रिप आउँदैछ, भेरी एक्साइटेड फर that. अनि यो अहिलेको यो सर्ट ट्रिपको भ्लग चाहिँ तपाईँहरूलाई यहीँ एन्ड गर्न चाहन्छु। अनि hopefully you guys enjoy this vlog. मम्मीसँगको पहिलोपटक यो भ्लगमा हालेको। योभन्दा अरू रोचक रोचक ट्राभल कन्टेन्टहरू ल्याउने कोसिस गर्छु नेक्स्ट भ्लगहरूमा। प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै अहिलेको यो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु।
हस् त, धन्यवाद।